दुई तिहाई बहुमत भनेको त मानौ कि हामीले यो लुटतन्त्र मचाउनको लागि पाएको जस्तो, यो त हाम्रो दुई तिहाईको सरकार हो, हामीले जे गरे पनि हुन्छ भन्ने जस्तो मनोविज्ञान हावी छ। नैतिक रूपमा यो सरकार चाहिँ अत्यन्त कमजोर भइसक्यो। नैतिक रूपमा चाहिँ के छ भने यो यसको टाट पल्टिसक्यो। गणितको सङ्ख्याले मात्रै हुँदैन।
पछिल्ला दिनहरूमा यसमा अदालत पनि जोडिन पुग्यो, जो नागरिक अधिकारको संरक्षक हुनुपर्ने भन्नेतिरबाट बहसहरू केन्द्रित भइराखेका छन्। खास गरी एनसेल पुँजीगत लाभ कर प्रकरणमा।
न्यायाधीश अब त कस्तो भइसक्यो भने दुई क्याटेगोरीको न्यायाधीश देखियो हाम्रो अदालतमा। एउटा क्याटेगोरी जो अब त्यसको सङ्ख्या अब धेरै सानो भइसक्यो, जो चाहिँ कानुन जानेका कारणले न्यायाधीश छन्। तर अब अहिले अत्यधिक ठुलो सङ्ख्यामा कस्ता न्यायाधीशहरू भयो भने न्यायाधीश नियुक्तिको प्रक्रिया चाहिँ के छ भने एउटा पोलिटिकल प्रोसेसको आधारमा हुन्छ, राजनीतिक लोयल्टीको आधारमा हुन्छ। अब एउटा कम्पनीको कर दायित्वको कुरा कसरी फन्डामेन्टल राइट्सको कुरा हुन्छ, कसरी नेचुरल जस्टिसको कुरा हुन्छ, र जब सर्वोच्च अदालतको योभन्दा पछिल्ला जो नजिरहरू कसरी उल्टिन सक्छ चाहिँ के छ भने साना साना जुन चाहिँ के छ भने खुद्रा व्यवसायीहरूबाट चाहिँ अत्यधिक करहरू चाहिँ दोहन गर्ने र ठुल्ठुला चाहिँ जुन ट्याक्स पेयरहरू छन् उनीहरूलाई चाहिँ के छ भने करबाट मुक्ति दिने।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइनपाना.कममा। आज हामी सरकारका पछिल्ला काम कारबाहीहरू, गतिविधिहरूसहित एनसेल पुँजीगत लाभ कर प्रकरणलाई लिएर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
खास गरेर नेपालको इतिहासमा भन्ने हो भने दोस्रो पटक र लोकतान्त्रिक व्यवस्थामा अथवा सङ्घीयताको अभ्यास गर्दै गर्दा दुई तिहाई बहुमतको सरकार पाएका छौँ। सरकारका काम कारबाहीहरूलाई यहाँहरूले समीक्षा गर्नु पर्यो भने 2 वर्षे कार्यकाल कस्तो रह्यो सरकारको?
अब यो 2 वर्षको कार्यकालमा सरकार पूर्णतया असफल जस्तो देखियो। सरकारले आफ्नो कुनै पनि प्रतिज्ञा पुरा गर्न सकेको देखिएन र वास्तवमा के छ भने हरेक फ्रन्टमा सरकार चाहिँ असफल हुँदै गएको र नागरिकहरूमा चरम निराशाको अवस्था बढ्दै गएको छ। एउटा निराशाको मनोविज्ञान हावी हुँदै गएको छ, किनभने सरकारको पर्फर्मेन्स अत्यन्त पुवर देखियो, अत्यन्त चाहिँ यसले अत्यन्त कुशासन र भ्रष्टाचारलाई बढावा दियो, व्यथितिलाई बढावा दियो र कहीँ कतैबाट पनि एउटा आशा जगाउने, एउटा होप जगाउने काम यो सरकारले गर्न सकेको छैन। र वास्तवमा यो 2 वर्षको दौरानमा त कस्तो देखियो भने एउटा स्टेट नै एउटा हाइजेक भएको जस्तो देखियो, स्टेट नै, राज्य नै एउटा प्राइभेट लिमिटेड कम्पनीमा अनुवादित भएको जस्तो देखियो। सत्तामा भएका व्यक्तिहरूलाई के लाग्छ भने यो राज्य नै उहाँहरूको एउटा प्राइभेट कम्पनी हो र जति पनि स्टेटका रिसोर्सेसहरू छन्, ट्याक्स पेयरको जुन पैसा छ, अरू जुन रिसोर्सेसहरू छन्, त्यो सबै उहाँहरूको चाहिँ के छ भने व्यक्तिगत सम्पत्ति हो र without any accountability, without any transparency यसलाई जथाभावी तरिकाले यसलाई खर्च गर्न सकिन्छ, यसलाई लुट्न सकिन्छ, यसलाई प्राइभेट प्रपर्टीमा रूपान्तरित गर्न सकिन्छ र जनतालाई कुनै डेलिभर गर्नु पर्दैन। यस्तो खालको मनोविज्ञान उहाँहरूमा हावी छ। अघि तपाईँले दुई तिहाई भन्नुभयो, यो दुई तिहाई बहुमतलाई उहाँहरूले मिसरिड गर्नुभएको छ, गलत रूपमा बुझ्नुभएको छ। उहाँले के लाग्छ भने यो दुई तिहाई बहुमत भनेको त मानौ कि हामीले यो लुटतन्त्र मचाउनको लागि पाएको जस्तो, यो त हाम्रो दुई तिहाईको सरकार हो, हामीले जे गरे पनि हुन्छ भन्ने जस्तो मनोविज्ञान हावी छ। तर वास्तवमा के छ भने लोकतन्त्रमा भनेको भोट मात्रै होइन। अहिले के देखिन्छ भने यो सरकारसँग गणितको शक्ति त देखियो दुई तिहाई, तर नैतिक रूपमा यो सरकार चाहिँ अत्यन्त कमजोर भइसक्यो। नैतिक रूपमा चाहिँ के छ भने यो यसको टाट पल्टिसक्यो। गणितको सङ्ख्याले मात्रै हुँदैन र उहाँहरूले किनभने यत्रो ठुलो व्यथिति र भ्रष्टाचार भयो र इन्टायर चाहिँ के छ भने यो पिपुलको जुन म्यान्डेट छ त्यसलाई उहाँहरूले हाइजेक गर्नुभएको छ र राष्ट्रलाई एउटा अधोगतितिर लैजाँदै हुनुहुन्छ। त्यसकारण दुई तिहाई भनेको यो लुटको लागि होइन, दुई तिहाई भनेको यो एउटा सुशासनको लागि हो, यो भनेको यो संविधानलाई कार्यान्वयन गर्नको लागि हो, पिपुलको वेलफेयरलाई बढावा दिनको लागि हो। तर अहिले त वास्तवमा के छ भने संविधानलाई नै डिरेल गरिएको छ, संविधानलाई नै अपहरित गरिएको छ र राज्य चाहिँ के छ भने निरन्तर असफलताको बाटोमा जाँदैछ। Failed state, you are heading toward failed state. अर्कोतिर पनि के देखियो भने यो जुन लोकतान्त्रिक जुन संस्थाहरू छन् त्यो संस्थाहरूलाई पनि एकपछि अर्को गरेर अन्डरमाइन गरियो, तिनीहरूको पवित्रतालाई समाप्त गरियो र लोकतन्त्रको आत्मालाई कुल्चने काम भएको छ, नागरिकका स्वतन्त्रताहरूलाई कुल्चने काम भएको छ। मिडियादेखि लिएर आम नागरिकहरूको जुन अभिव्यक्तिको स्वतन्त्रता हो, विचारको स्वतन्त्रता हो, असहमत हुने अधिकार हो, त्यो सबै अधिकारहरूले एकपछि अर्को चाहिँ खोसिँदैछ। र एउटा चाहिँ आवरणमा हाम्रो संविधान एउटा चाहिँ जुन संविधानले एउटा लोकतान्त्रिक एउटा पोलिटिकल अर्डरको परिकल्पना गरेको छ, लोकतान्त्रिक प्रणालीको परिकल्पना गरेको छ, तर एउटा लोकतान्त्रिक संविधानलाई टेकेर उहाँहरू कम्प्लिट चाहिँ के छ भने एउटा अधिनायकवादी शासन प्रणाली चाहिँ उहाँहरू चलाउँदै हुनुहुन्छ। संविधानको कम्प्लिट व्यवस्था भएको छ, कम्प्लिट संविधानलाई कम्प्लिट चाहिँ के छ भने हाइजेक गरिएको छ। र यसबाट के देखिन्छ भने यो चरम कुशासन, चरम भ्रष्टाचार, व्यतिथि र नागरिक स्वतन्त्रताहरूको, लोकतान्त्रिक अधिकारहरूको व्यापक कटौती। There is a shrinking space for democracy and human right and freedom. नागरिकको चाहिँ के छ भने नागरिक स्वतन्त्रता चाहिँ के छ भने आज कुल्चिएको छ, त्यो अपहरित भएको छ। र नागरिकलाई जुन सार्वभौम सत्ता सम्पन्न नागरिक हो नि संविधानको रूपमा, तर वास्तवमा के छ भने नागरिकको कुनै आवाज नै छैन। नागरिकहरूलाई चाहिँ उहाँले चाहिँ वास्ता नै गर्नुभएको छैन। र उहाँले चाहिँ के छ भने यो मुलुक एज if के छ भने उहाँको प्राइभेट कम्पनी हो र एउटा सिन्डिकेट जस्तो चलाउनु भएको छ। क्याबिनेट मिनिस्टरहरू त के छ भने प्रधानमन्त्रीका त्यो मुनिम जस्तो देखिन्छन्, उनीहरूको कुनै त्यहाँ डिबेट छैन, कुनै डिस्कसन छैन, पार्लियामेन्टमा कुनै सार्थक बहस छैन, संवाद छैन, पोलिटिकल पार्टीभित्र कुनै बहस छैन, कुनै संवाद छैन। र वास्तवमा के छ भने यो पोलिटिकल पार्टीहरू पनि के छ भने यो एउटा चाहिँ सिन्डिकेटको रूपमा काम गरिरहेको जस्तो देखिन्छ, गिरोहको रूपमा जो काम गरेको जस्तो देखिन्छ। र कुनै पनि एउटा पिपुललाई एउटा इम्पावर हुने खालको, नागरिकहरूलाई कुनै एउटा शक्ति सम्पन्न बनाउने दिशामा कुनै पनि काम भइरहेको छैन र हामी एउटा उल्टो गतिको यात्रामा हामी छौँ।
यो राजनैतिक असफलता, दुई तिहाईको सरकारको राजनैतिक असफलता त छँदै थियो, तर पछिल्ला दिनहरूमा यसमा अदालत पनि जोडिन पुग्यो, जो नागरिक अधिकारको संरक्षक हुनुपर्ने भन्नेतिरबाट बहसहरू केन्द्रित भइराखेका छन्।
हजुर,
खास गरी एनसेल पुँजीगत लाभकर प्रकरणमा दुई फरक फरक डिसिजनहरू सर्वोच्च अदालतबाटै आइसकेपछि आम जनतामा निराशाको भावना जागिराखेको छ। यहाँ त वरिष्ठ अधिवक्ता पनि, खास के हो यो एनसेल लाभकर प्रकरण चाहिँ?
म एउटा अघि पनि मैले भने कि मुलुकका जति पनि लोकतान्त्रिक संस्थाहरू छन् तिनीहरूलाई आज अत्यन्त निरीह र अत्यन्त कमजोर तुल्याइएको छ। अदालत एउटा लोकतन्त्रको सबैभन्दा ठुलो पहरेदार हो, संविधानको सबैभन्दा ठुलो पहरेदार हो, नागरिक स्वतन्त्रताको सबैभन्दा ठुलो पहरेदार हो। र एउटा लोकतन्त्र भनेको त्यहाँ शक्ति पृथकीकरणको सिद्धान्त चाहिँ के छ भने कारण भएको हुन्छ। न्यायपालिकाले के गर्छ भने राज्यका अरू निकायहरूले, अरू अङ्गहरूले, कार्यपालिकाले, व्यवस्थापिकाले यदि संविधान मिचेको छ, कानुन मिचेको छ, स्वेच्छाचारी ढङ्गले काम गरेको छ भने अदालतले त्यसमाथि एउटा अङ्कुश स्थापित गर्छ। राज्यको स्वेच्छाचारिता र निरङ्कुशतामाथि एउटा अङ्कुश स्थापित गर्ने अदालत चाहिँ के छ भने एउटा महत्त्वपूर्ण इन्स्टिट्युसन हो। तर आज हामीले के देख्यौँ भने आज अदालतको सम्मानलाई, गरिमालाई, त्यसको स्वतन्त्रतालाई, त्यसको विश्वसनीयतालाई आज सिस्टमेटिक रूपले त्यसलाई समाप्त पारियो। अदालत भन्ने एउटा इन्स्टिट्युसनलाई समाप्त पारियो। आज चाहिँ के छ भने अदालतलाई नै एउटा कार्यपालिकाको मातहतमा राख्ने काम भयो। जुन प्रक्रियाले चाहिँ के छ भने न्यायाधीशहरू नियुक्त भए, हामीले हेऱ्यौँ नि आफ्ना पार्टीका कार्यकर्ताहरूलाई ल्याएर एकदमै सी ग्रेडका ब्रेनहरू, जसको कुनै एउटा लिगल माइन्ड छैन, जसको कुनै एउटा चाहिँ के छ भने किनभने संसारभरि जहाँ पनि बेस्ट एन्ड एबलेस्ट जुन लिगल पर्सनालिटिजहरू हुन्छन्, लिगल म्यान पावरहरू हुन्छन्, लिगल ल्युमिनरिजहरू, उज्जवल नक्षत्रहरू हुन्छन् कानुन क्षेत्रका, त्यस्तालाई चाहिँ न्यायाधीश बनाइन्छ। हामी कहाँ के गरियो भने न्यायपालिकालाई एउटा कार्यकर्ता भर्ती गर्ने अर्को एउटा इन्स्टिट्युसनको रूपमा हेरियो र त्यहाँ के गरियो भने पार्टीका चाहिँ के छ भने यो कार्यकर्ताहरू जसको चाहिँ लिगल नलेज चाहिँ के छ भने क्वेसनेबल छ। र वास्तवमा के छ भने यहाँ त न्यायाधीश अब त कस्तो भइसक्यो भने दुई क्याटेगोरीको न्यायाधीश देखियो हाम्रो अदालतमा। एउटा क्याटेगोरी जो अब त्यसको सङ्ख्या अब धेरै सानो भइसक्यो, जो चाहिँ कानुन जानेका कारणले न्यायाधीश छन्। तर अब अहिले अत्यधिक ठुलो सङ्ख्यामा कस्ता न्यायाधीशहरू भयो भने another category of lawyer, they don't know the law, But they know the law minister, they know the politician. त्यो पोलिटिसियन चिनेको आधारमा, त्यसको कार्यकर्ता भएको आधारमा, कानुन मन्त्रीको चाहिँ के छ भने एउटा त्यसको चाहिँ कार्यकर्ता भएको नाताले उनीहरूलाई चाहिँ के छ भने ठुलो सङ्ख्यामा, अत्यधिक सङ्ख्यामा आज चाहिँ न्यायाधीश नियुक्त गरिएको छ। तिनीहरूलाई चाहिँ एपेक्स कोर्टमा, सर्वोच्च अदालतमा ल्याइएको छ। हाई कोर्टमा पनि त्यस्तै खालको न्यायाधीशहरू ठुलो सङ्ख्यामा चाहिँ के छ भने भर्ना गरिएको छ। आज एउटा कम्पिटेन्ट जजहरू जुन छन्, जुन जजहरूमा चाहिँ स्वाभिमान छ, लिगल नलेज छ, आज उनीहरूलाई चाहिँ के छ भने महत्त्वहीन तुल्याइएको छ र एकदमै जुनियर मान्छेहरू सबै नर्म्सहरू, सबै प्रक्रियाहरू मिचेर आज चाहिँ के छ भने न्यायाधीशहरू नियुक्त गरिएको छ। हामी के देख्दैछौँ भने एउटा सिस्टमेटिक तरिकाले, किनभने यदि अदालत बलियो हुने हो भने यो राजनीतिज्ञहरूको स्वेच्छाचारिता चल्दैन। यदि अदालत शक्ति सम्पन्न भयो भने अदालतले जुन यत्रो बेथिति छ, भ्रष्टाचार छ, त्यो हुन दिँदैन। त्यसलाई चाहिँ के छ भने त्यसलाई एउटा चेक गर्छ, त्यसलाई चाहिँ के छ भने कानुनी रूपमा एकाउन्टेबल बनाउँछ। र किनभने एउटा लोकतान्त्रिक समाजमा अदालतको सबभन्दा ठुलो धर्म के हो भने विधिको शासनलाई अपहोल्ड गर्नु, कानुनी राज्यलाई चाहिँ के छ भने कायम राख्नु हो, कानुनको स्याङ्क्टिटी अफ the constitution, संविधानको पवित्रतालाई कायम राख्नु हो, संविधानलाई प्रोटेक्ट गर्नु हो, त्यसको अभिभावक हो, त्यसको फाइनल इन्टरप्रेटर हो र dignity of majesty of the ललाई चाहिँ के छ भने अपहोल्ड गर्नु हो। तर आज के हो भने अदालत आफै यति निरीह र कमजोर भएको छ र त्यसमा पनि उहाँहरू चाहिँ न्यायाधीशहरूलाई तर्साउने काम गर्नुहुन्छ। दुई तिहाईको उहाँको बहुमत छ र उहाँले चाहिँ के छ भने संसदीय सुनवाईको प्रक्रिया राखिएको छ। संविधान नै वास्तवमा डिफेक्टिभ एरेन्जमेन्ट संविधानभित्र गरिएको छ। संविधान बन्ने दौरानमा हामीले यो प्रश्न पटक पटक उठाएका थियौँ कि चाहिँ यो न्याय परिषद जसले चाहिँ न्यायाधीश नियुक्ति गर्दछ त्यसमा न्यायाधीशहरूको बहुमत छैन। त्यहाँ के छ भने एकजना कानुन मन्त्री हुन्छ, प्रधानमन्त्रीले नियुक्त गरेको व्यक्ति हुन्छ, बारको प्रतिनिधि हुन्छ र दुईजना मात्रै न्यायाधीश हुन्छ। अर्थात् के छ भने न्यायाधीश नियुक्तिको प्रक्रिया चाहिँ के छ भने एउटा पोलिटिकल प्रोसेसको आधारमा हुन्छ, राजनीतिक लोयल्टीको आधारमा हुन्छ। त्यसैले हामीले के हेऱ्यौँ भने आज न्यायपालिकाको गरिमा र महत्त्व समाप्त भएको छ र रङ पिपुलहरू चाहिँ के छ भने आज judiciary has been packed by, captured by यो रङ टाइपका मान्छेहरू, गलत किसिमका मान्छेहरू, जसको लिगल नलेज पनि छैन, इन्टिग्रिटी पनि छैन, जसको चाहिँ के छ भने जसको कुनै पब्लिक एउटा ख्यातिप्राप्त व्यक्तिहरू चाहिँ ल्याउनुपर्छ भनेको छ। कानुनी क्षेत्रमा ख्यातिप्राप्त व्यक्तिहरू, त्यस्तो व्यक्तिहरू, बेस्ट मान्छेहरू, एब्लेस्ट मान्छेहरू, इन्टिग्रिटी भएको मान्छेहरू, नैतिकता भएको मान्छेहरू, त्यस्तो व्यक्तिहरू ल्याउनु पर्नेमा आज हामीले जस्तो पायो त्यस्तै मान्छेहरू न्यायपालिकामा चाहिँ नियुक्त भएको छ। अब आज यो जुन एनसेलको जुन मुद्दाको फैसला आयो त्यसलाई चाहिँ के छ भने हामीले एउटा अलग थलग रूपमा हेर्न मिल्दैन। यो त्यसैको एउटा कडी हो। आज हामीले हेऱ्यौँ नि, एनसेलकै प्रतिनिधिले भन्यो नि, आज अर्बौँ रुपियाँ त राजनीतिक दलहरूलाई घुस खुवाएको रहेछ नि, त्यो पैसा त त्यहाँ बुझाएको रहेछ नि। अनि आज के छ भने यो जुन अदालतको जुन दोस्रो जुन फैसला आयो त्यो वास्तवमा के छ भने त्यसलाई हामीले सहज रूपमा हामीले ग्रहण गर्न सक्दैनौँ। त्यो एउटा स्वाभाविक फैसला होइन र त्यहाँ चाहिँ के छ भने नियमहरू, प्रक्रियाहरू मिचिएका छन्, कानुनका न्यायका सिद्धान्तहरू मिचिएका छन्, रिटका सिद्धान्तहरू मिचिएका छन्। र वास्तवमा के छ भने एउटा चाहिँ के छ भने कर दायित्वबाट, अर्बौँको कर दायित्वबाट एउटा चाहिँ कम्पनीलाई चाहिँ के छ भने एउटा क्लिन चिट दिएको छ, उसलाई त्यसको दायित्वलाई चाहिँ एकदमै थोरै न्यून तुल्याइएको छ र एउटा चाहिँ के छ भने मुलुकलाई अर्बौँ रुपियाँको घाटा लागेको छ। र यसमा के हो भने यसमा के देखिन्छ भने त्यो एउटा स्वाभाविक निर्णय होइन र यसलाई चाहिँ के छ भने हामीले यसमा राजनीतिको कालो छाया यसमा देखिन्छ। ती राजनीतिज्ञहरू जोसँग दुई तिहाई बहुमत छ र जसले अर्बौँ रुपैयाँ चाहिँ के छ भने एनसेलसँग लिएका छन्, त्यसैको यो परिणाम हो कि यस्तो जजमेन्ट आयो। त्यस कारण के छ भने यो एउटा एकदमै खराब निर्णय हो अदालतको इतिहासमा। मलाई के लाग्छ भने यसबाट न्यायपालिकाको गरिमा, न्यायपालिकाको विश्वसनीयता नै समाप्त भएको छ जस्तो मलाई लाग्छ।
यो एनसेल पुँजीगत लाभ कर प्रकरणमा सर्वोच्चको पछिल्लो फैसलालाई हेर्ने हो भने उसले चाहिँ ठुला करदाता कार्यालयले गरेको कर निर्धारण प्रक्रिया नै गलत छ भन्ने गरी फैसला आयो।
हो नि।
यो एउटा राजनैतिक दबावमा फैसला आयो भन्ने कुरा त यहाँले पनि जानकारी गराउनु भयो। तर ठुला करदाता कार्यालयले कर निर्धारण गर्ने कुरा चाहिँ सर्वोच्चको आफ्नो क्षेत्राधिकारभित्रको कुरा हो कि होइन?
अब म यसमा यो के भन्छु भने म यसको एउटा कानुनी पाटो छ, त्यसको म अलिकति व्याख्या गर्न चाहन्छु।
पहिलो कुरा के छ भने यो कम्पनी एनसेल कम्पनी अदालतले एउटा डिसिजन गर्यो, कर तिर्नुपर्छ भन्यो। सर्वोच्च अदालतको पहिलो फैसलाले 5 जजेस बेन्च थियो, इन्क्लुडिङ चिफ जस्टिस, प्रधान न्यायाधीशको संलग्नतामा भएको बेन्चले। अब के छ भने त्यो कर निर्धारणको दौरानमा ठुला करदाता कम्पनीले एउटा एमाउन्ट चाहिँ उसले भन्यो कि सबै हिसाब जोड्दाखेरि त्यसको फाइनहरू जरिवानाहरू सबै जोड्दाखेरि इन्ट्रेस्टहरू सबै जोड्दाखेरि यति पर्न आउँछ। जस्तो 63 अरबको दायित्व थियो, त्यसमा चाहिँ के छ भने अब 39 अरब चाहिँ तिर्न बाँकी छ भन्ने कुरा थियो र 14 अरब तिरिएको भन्ने कुरा आयो। त बाँकी त ठुलो झन्डै झन्डै 25-26 अरब रुपियाँको कुरो छ त्यहाँ। अब भयो के भने यो किन एउटा कानुनी रूपमा किन पनि त्रुटि छ भने किनभने ठुला करदाता कम्पनीले एउटा चाहिँ एउटा त्यो चाहिँ के छ भने करको एउटा स्पेसलाइज्ड इन्स्टिट्युसन हो। त्यसले चाहिँ के छ भने एउटा भएका कानुनहरूको र त्यहाँको तथ्यहरूको प्रयोग गरेर ऊ एउटा चाहिँ निष्कर्षमा पुग्यो। अब एनसेलको त्यहाँनिर सबभन्दा ठुलो गम्भीर त्रुटि के छ भने त्यो सर्वोच्च अदालतमा त्यो रिट दर्तै गर्न मिल्दैन थियो, किनभने त्यहाँ कानुनले सर्वोच्च अदालतमा कोही पनि त्यतिकै आउन पाउँदैन। सर्वोच्च अदालत भनेको एपेक्स कोर्ट हो, अन्तिम तह हो, कानुन र संविधानको अन्तिम व्याख्याता हो, अन्तिम शरणस्थली हो। र त्यसमा चाहिँ कानुनले के एउटा बन्दोबस्त गरेको छ भने, कि त्यहाँ चाहिँ के छ भने विदिन त्यहाँ एउटा पुनरावलोकनको व्यवस्था छ, त्यसमा चाहिँ पुनरावलोकनमा जान सक्छ, त्यसपछि हाइकोर्टमा आउन सक्छ, त्यो त्यस्तो खालको एउटा कानुनी एरेन्जमेन्ट त्यहाँ छ। तर के हो भने अब यो कुरा एकैचोटि चाहिँ के छ भने सर्वोच्च अदालतमा रिटमा आउन मिल्दैन, गम्भीर एउटा त्रुटि यहाँ छ। र सर्वोच्च अदालतको चाहिँ के छ भने यो चाहिँ सेटल्ड एउटा चाहिँ विधिशास्त्र होस्। अब धेरै निर्णयमा यो कुरा बोलेको छ कि यो कर कार्यालयले गरेको निर्णयमा एकैचोटि त्यसरी रिटमा आउन मिल्दैन, किनभने कानुनले नै एउटा वैकल्पिक उपचारको व्यवस्था गरेको छ। रिटको एउटा आधारभूत सिद्धान्त के हो भने कि यदि कानुनले वैकल्पिक उपचारको व्यवस्था गरेको छ, त्यो उपचार चाहिँ प्रभावकारी छ, क्रियाशील छ, त्यो उपचारले काम गरिरहेको छ भने त्यो सबै नियम र प्रक्रियालाई मिचेर त्यो रिटमा आउन मिल्दैन, एकैचोटि सर्वोच्च अदालत आउन मिल्दैन। यहाँ सबभन्दा ठुलो एउटा ब्लन्डर, सबभन्दा ठुलो चाहिँ के छ भने गम्भीर कानुनी त्रुटि म भन्छु, यो रिट चाहिँ सर्वोच्च अदालतमा दर्तै हुन सक्दैन थियो, तर अब यो धेरै गम्भीर चलखेल भएको छ र रिट चाहिँ दर्ता भएको छ र त्यसपछि के छ भने अहिले चाहिँ यत्रो ठुलो दायित्वबाट, करको दायित्वबाट उसलाई मुक्त गरिएको छ। र वास्तवमा के छ भने कति कर तिर्नुपर्ने हो, के हो, कति के हो, त्यसको टेक्निकलिटिजहरू के हुन्, त्यो कुरा चाहिँ रिट क्षेत्रबाट हेर्न मिल्दैन। रिट क्षेत्र भनेको चाहिँ कस्तो हो भने त्यो कानुनको यो एउटा यस्तो असाधारण उपचार हो जो एउटा प्राइमा फेसी रूपमा एउटा यदि ग्रस भायोलेसन अफ ल छ, प्राइमा फेसी रूपमा एउटा प्रथम दृष्टिमै नाङ्गो आँखाले हेर्दाखेरि नै केही गम्भीर कानुनी त्रुटि छ जसबाट चाहिँ के छ भने एउटा नेचुरल जस्टिस चाहिँ भायोलेट भएको छ, कसैको चाहिँ फन्डामेन्टल राइट्स भायोलेट भएको छ भने त्यसको लागि यो उपचार हो। फन्डामेन्टल राइट्सको प्रश्न इन्भल्भ हुनु पर्यो, नेचुरल जस्टिसको प्रश्न इन्भल्भ हुनु पर्यो र त्यहाँ चाहिँ के छ भने कानुनको चाहिँ ग्रस भायोलेसन भएको हुनु पर्यो। अब एउटा कम्पनीको कर दायित्वको कुरा कसरी फन्डामेन्टल राइट्सको कुरा हुन्छ, कसरी नेचुरल जस्टिसको कुरा हुन्छ, र जब सर्वोच्च अदालतको योभन्दा पछिल्ला जो नजिरहरू कसरी उल्टिन सक्छ, अल्टरनेटिभ व्यवस्था छ त्यहाँ। र अचानक चाहिँ के छ भने सर्वोच्च अदालतमा रिट दर्ता भयो, सर्वोच्च अदालतले चाहिँ के छ भने यसलाई एउटा चाहिँ के छ भने फैसला गर्यो कि होइन करको रकम यति हो, करको रकम कति हो भन्ने कुरा चाहिँ सर्वोच्च अदालत त्यसमा बोल्न मिल्दैन। त्यो चाहिँ के छ भने त्यो हिसाब निकाल्ने कुरा त्यसको एउटा स्पेसलाइज अङ्ग भनेको ठुला करदाता कम्पनी हो, उसले चाहिँ के छ भने त्यहाँको फ्याक्ट्स एन्ड फिगर उसँग छ। तथ्यमा वास्तवमा रिटको एउटा क्षेत्राधिकार भनेको कस्तो हो भने त्यहाँ तथ्यमा प्रवेश गरेर अदालतले बोल्न मिल्दैन। त्यहाँ चाहिँ के छ भने कानुनको एउटा गम्भीर प्रश्न इन्भल्भ भएको हुनु पर्यो, फन्डामेन्टल राइट्ससँग नेचुरल जस्टिससँग त्यो कुरा जोडिएको हुनु पर्यो। त्यो भनेको चाहिँ के छ भने रेगुलर रेमेडी होइन, writ is not a regular remedy. यो भनेको के हो भने एक्स्ट्रा अर्डिनरी रेमेडी हो र यो रेमेडी भनेको एउटा एक्स्ट्रा अर्डिनरी सिचुएसनमा मात्रै यो लागू हुन्छ र यो चाहिँ एउटा नर्मल चाहिँ उपचारको जस्तो गरेर त्यसो भए त अब यो त गलत नजिर बस्यो नि। यो मुद्दाले के गर्यो भने एउटा गलत नजिरलाई स्थापित गर्यो। अब त ट्याक्स अफिसले गरेको सबै निर्णयमाथि चाहिँ के छ भने डाइरेक्ट सर्वोच्चमा एपिल सर्वोच्चमा चाहिँ रिट लिएर आउन पाउने भयो। त्यसले गर्दाखेरि के छ भने अब यो त एकदमै ठुलो एकदमै ठुलो चाहिँ के छ भने कानुनको त्रुटि भयो र जुन एउटा स्थापित परम्पराहरू छ त्यो परम्पराहरू पनि तोडियो।
पछिल्ला नजिरहरूको पनि चाहिँ के छ भने गम्भीर उल्लङ्घन भयो र यसले चाहिँ के हो भने अब चाहिँ के छ भने ट्याक्स चाहिँ उठाउन गाह्रो भयो। अब ट्याक्स अफिसलाई चाहिँ के छ भने ट्याक्स उठाउनै गाह्रो भयो, किनभने जो ठुला कम्पनीहरू छन्, ठुला चाहिँ के छ भने जहाँ चाहिँ बिलियन डलरवाला कम्पनी छन्, बिग इन्भेस्टर्सहरू छन्, उनीहरूलाई त के छ भने जम्मैमा उनीहरू रिटमा जाने भयो। अब खालि के छ भने एउटा तपाईँ गाउँको मान्छे बिचरा एउटा आएर कुखुरा बेच्दाखेरि, एउटा फुल बेच्दाखेरि, कुखुराको 10 रुपियाँको फुल बेच्दाखेरि उसले चाहिँ ट्याक्स तिर्नुपर्ने र एउटा चाहिँ बिलियन एन्ड बिलियन डलर आज उसले चाहिँ के छ भने कर दायित्वबाट उन्मुक्ति पाउने र अनि यसबाट चाहिँ के छ भने के पर्पस सर्भ हुन्छ भन्नुहोस् त। आज चाहिँ के छ भने साना साना जुन चाहिँ के छ भने खुद्रा व्यवसायीहरूबाट चाहिँ अत्यधिक करहरू चाहिँ दोहन गर्ने र ठुल्ठुला चाहिँ जुन ट्याक्स पेयरहरू छन् उनीहरूलाई चाहिँ के छ भने करबाट मुक्ति दिने। र वास्तवमा यसमा एउटा तथ्य धेरै मान्छे के पनि विचार आएको छ भने ल यसरी चाहिँ हामीले फरेन कम्पनीजहरूलाई करहरू चाहिँ यसरी लिन थाल्यो भने त हाम्रो वैदेशिक लगानी नै निरुत्साहित हुन्छ।
वैदेशिक लगानी नै घट्छ,
पहिलो कुरा यो अवधारणा रूपमा यो कुरा गलत छ। हामीलाई वैदेशिक लगानी यस कारण चाहियो किनभने जब वैदेशिक लगानी आउँछ यसले के गर्छ भने यसका केही बेनिफिट्सहरू छन्। एउटा बेनिफिट्स के छ भने यसले टेक्नोलोजी ट्रान्सफर गर्छ, त्यहाँको प्रविधि हस्तान्तरण हुन्छ, स्किल हस्तान्तरण गर्छ। त्यसपछि के हो भने उसले यहाँ जब क्रिएट गर्छ, उसले यहाँ चाहिँ ट्याक्स तिर्छ। सबभन्दा ठुलो आकर्षण उसले गभर्मेन्टलाई ट्याक्स तिर्छ। अब यदि उसले ट्याक्सै नतिर्ने हो, यदि उसले यहाँ चाहिँ जबै क्रिएट नगर्ने हो भने हामीले किन चाहियो विदेशी लगानी? विदेशी लगानीको जुन बेनिफिट्स हो त्यो त बेनिफिट्स त राष्ट्रले पाउनु पर्यो नि। हाम्रो चाहिँ के छ भने यहाँको रिसोर्सेसहरू, यहाँको चाहिँ सबै कुराहरू प्रयोग गरेर अनि नेपालले यदि ट्याक्स नै नपाउने हो, अत्यन्त न्यून ट्याक्सहरू पाउने हो भने हामीले त्यस्तो लगानी त हामीले किन चाहियो? हामीलाई त के छ भने हामीले एउटा त लिगल फ्रेमवर्क क्रिएट गर्ने हो र एउटा चाहिँ के छ भने एउटा प्रतिस्पर्धाको चाहिँ वातावरण होस्। त्यसमा चाहिँ यस्तो भयो भने त विदेशी ठुल्ठुला मल्टी डलर कम्पनीजहरूले, मल्टिबिलियन कम्पनीहरूले चाहिँ ट्याक्सै तिर्न नपर्ने अनि नेपाली साना साना कम्पनीहरूले अत्यधिक ट्याक्स तिर्नुपर्ने भनेपछि त हाम्रो कम्पनीहरू त प्रतिस्पर्धामै आउन सक्दैनन्। हाम्रो त्यसमा पनि गभर्मेन्टको पनि त टेलिकम छ नि, गभर्मेन्टको पनि त टेलिकम्युनिकेसन छ नि, दूरसञ्चार छ नि, यो सबै त कोल्याप्स हुने भयो। अरू सबैले ट्याक्स तिर्नुपर्ने भयो, उसले चाहिँ के छ भने ट्याक्सबाट उन्मुक्ति पाउने भयो र कहिले त्यो कम्पनी एउटालाई बेच्यो, कहिले अर्कोलाई बेच्यो, कहिले अर्को नक्कली कम्पनी खडा गर्यो। यो त ठुलो गोरख धन्दा रहेछ नि। र वास्तवमा के छ भने यो त फरेन इन्भेस्टमेन्टको नाममा नेपालकै ब्ल्याक मनी हुन्डीबाट पठायो, फेरि त्यही पैसा चाहिँ के छ भने यहाँ चाहिँ फरेन इन्भेस्टमेन्टको देखायो, अनि त्यसपछि के छ भने त्यही ट्याक्स तिर्न भयो पर्ने अवस्था आएपछि फेरि त्यसलाई अर्को कम्पनीलाई बेचेको देखायो, अर्कोलाई के गरेको देखायो, अनि एउटा चाहिँ के छ भने जन्जालहरू क्रिएट गरेर यो त उनीहरू एउटा ट्याक्सको नेटमै नआउने भयो, ट्याक्स नै प्रपरली पे नगर्ने भए।
यहाँ लिगल गर्यो।
त यस्तो खालको चाहिँ इन्भेस्टमेन्ट नेपाललाई चाहिएको छैन। हामीलाई चाहिँ के छ भने फेयर इन्भेस्टमेन्ट चाहियो। हामीलाई चाहिँ के छ भने ब्ल्याक इकोनोमीलाई बढावा दिनु छैन। हामीले नेपालकै ब्ल्याक मनी बाहिर पठाएर त्यो फरेन इन्भेस्टमेन्टको चाहिँ के छ भने एउटा क्यामाफ्लोज क्रिएट गर्ने, एउटा नक्कली एउटा चाहिँ संरचना क्रिएट गर्ने, फेरि चाहिँ अब ट्याक्स तिर्नुपर्ने बेला आयो भने अनि त्यो कम्पनीलाई अर्कोमा बेचेको देखाउने, त्यो कम्पनी फेरि कोल्याप्स हुने, त्यो कम्पनी फेरि भागेर जाने, अनि त्यसपछि चाहिँ के छ भने ट्याक्सको चाहिँ लाइबिलिटीबाट मुक्त हुने, यस्तो खालको जुन गोरख धन्दा छ त्यो चाहिँ it has to be stop. यस्तो कुराले नेपालको इकोनोमीलाई केही पनि मद्दत गर्दैन, यहाँ कुनै जब पनि क्रिएट हुँदैन र यस्तो इन्भेस्टमेन्ट, यस्तो ब्याड इन्भेस्टमेन्ट हामीले चाहिएको छैन। त्यस कारण एउटा कुरा के छ भने हामीले आफ्ना लजहरूलाई स्ट्रङ बनाऊँ, आफ्ना इन्स्टिट्युसन्सहरूलाई बलियो बनाऊँ, हाम्रो कोर्टलाई इफिसियन्ट बनाऊँ र कोर्टलाई नन करप्ट, यो यस्तो खालको चाहिँ कोर्टले आदेश दिन थाल्यो भने, अब ट्याक्स अफिसको काम चाहिँ के छ भने कोर्टले गर्न थाल्यो भने अनि कोर्टले चाहिँ एक्स्ट्रा अर्डिनरी जुरिडिक्सन्स प्रयोग गरेर चाहिँ के छ भने यो करदाता कम्पनीको, यो करदाता कर विभागको जुन चाहिँ के छ भने वर्कलाई चाहिँ के छ भने ह्याम्पर गर्न थाल्यो भने, अब्स्ट्रक्ट गर्न थाल्यो भने मलाई लाग्छ त्यो नेपालको इकोनोमी कहिले पनि माथि आउँदैन। यस्तो कुरामा चाहिँ के छ भने रियल हामीले चाहिएको जेन्युइन फरेन इन्भेस्टमेन्ट हो। हामीलाई चाहिँ जसले चाहिँ के छ भने नेपालमा एउटा अब अहिले त कस्तो खालको इन्भेस्टमेन्ट नेपालमा आएको देखियो भने नेपालको चाहिँ लहरू अत्यन्त कमजोर छ। नेपालको अरू देशमा गयो भने त्यहाँको ल बलियो छ, त्यहाँका इन्स्टिट्युसन्सहरू बलियो छ, त्यहाँको ट्याक्स अफिस बलियो छ, त्यहाँको कोर्ट इफिसियन्ट छ, नन करप्ट छ। त्यस कारण के छ भने उनीहरूले त्यहाँ चाहिँ एउटा प्रपर ट्याक्स चाहिँ तिर्नै पर्ने हुन्छ, ट्याक्स लाइबिलिटीबाट भाग्न सक्दैन।
यो चाहिँ के छ भने कानुनी जन्जालहरू क्रिएट गरेर नक्कली चाहिँ कम्पनी खोल्ने, फेरि त्यसलाई कोल्याप्स भएको देखाउने, फेरि अर्कोलाई बेचेको देखाउने, यस्तो खालको कुरो चाहिँ अरू देशमा सम्भव छैन। यहाँ चाहिँ के छ भने अलिकति अलिअलि रकम चाहिँ पोलिटिसियनले खुवाइदियो, अनि त्यसपछि चाहिँ के छ भने आफूलाई 100 अरबको फाइदा हुन्छ भने 10 अरब चाहिँ पोलिटिसियनहरूले खुवाउनलाई के पनि उनीहरूलाई आपत्ति छैन। तर यहाँ के देखियो भने त्यस कारण के छ भने अब यस्ता खालका जुन डुबियस खालका इन्भेस्टर्सहरूलाई नेपालमा भित्याएर नेपालले चाहिँ के छ भने यो यस्तो खालको प्लेग्राउन्ड हामीले बनाउनु छैन। र हामीले चाहिँ के छ भने रियल इन्भेस्टर चाहियो, जेन्युइन इन्भेस्टर चाहियो, जसले नेपालमा अनेस्टली इन्भेस्ट गरोस् र त्यसले चाहिँ के छ भने प्रपरली ट्याक्स तिरोस्, यहाँको नागरिकलाई जब दियोस्। यहाँ त के छ भने एक थरी इन्भेस्टरहरू आउँछन्, सबै आफ्नो कामदारहरू पनि बाहिरबाट लिएर आउँछन्, नेपालमा जब पनि क्रिएट गर्दैन, नेपालमा तपाईँ ट्याक्स पनि तिर्नुहुन्न, अनि नेपालमा चाहिँ के छ भने तपाईँले कुनै त्यत्रो स्किल पनि ट्रान्सफर हुँदैन, अनि नेपालको इकोनोमी पनि किनभने कम्पिटेटिभ बन्दैन, किनभने अब तपाईँले ट्याक्समा सारा पैसा घोटला गरेपछि र अरू चाहिँ क्वालिटीको सर्भिस दिनु परेन। त सबै नेपालको जुन लिगल इन्स्टिट्युसन्सहरू छन् त्यो इन्स्टिट्युसन्सहरूलाई उनीहरूले मेनुपुलेट गर्ने, त्यसलाई चाहिँ के छ भने हाइज्याक गर्ने, त्यसलाई अन्डरमाइन गर्ने, त्यस्तो भयो भने त नेपालमा कहिले पनि रुल अफ ल पनि डेभलप हुँदैन। रियल इन्भेस्टमेन्ट आउनलाई के छ भने लिगल रेजिम बलियो हुनु पर्यो, कानुनी संरचनाहरूलाई सशक्त बनाउनु पर्यो, प्रभावकारी बनाउनु पर्यो र लको रिचलाई बढाउनु पर्यो। हाम्रो इन्स्टिट्युसन्सहरू यदि प्रोफेसनल भएनन्, बलियो भएनन्, स्ट्रङ भएनन्, ट्रान्सपरेन्ट भएन भने यो चाहिँ के छ भने यो गलत खालको इन्भेस्टमेन्टले हामीले कहीँ पनि पुर्याउँदैन। हामी अर्कोतिर चाहिँ के छ भने एउटा टाट पल्टिने स्टेटतिर, फेल स्टेटतिर, इकोनोमिकली चाहिँ हामी यसै पनि टाट पल्टिसक्यौँ नि। यत्रो चाहिँ आज 20औँ 30औँ वर्ष भइसक्यो वैदेशिक लगानीको नारा दिएको, कुनै सिरियस इन्भेस्टमेन्ट आएको छ नेपालमा? कुनै सिरियस कुनै इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट आएको छ? कहीँ पनि आएको छैन। खालि के छ भने अलिअलि होटल बनाउनलाई, अलिकति के गर्नलाई साना साना खुद्रा कुराहरूमा आएको छ। त्यस्तो खुद्रा कुराले नेसन बन्दैन। हामीलाई चाहिँ के छ भने जस्तो भन्नुहोस् न, नेपाल कृषि प्रधान देश छ, एउटा फर्टिलाइजर कम्पनी छ नेपालमा, एउटा चाहिँ मल कारखाना छ, त्यसमा कोही लगानीकर्ता आउँदैन। हामी चाहिँ के छ भने होटल खोल्न, रिसोर्ट खोल्न, साना साना यो खुद्रा कुराहरूमा जहाँ जुन काम गर्नुलाई नेपालीहरू नै मोर कम्पिटेन्ट छन्, त्यहाँ चाहिँ के छ भने उनीहरूको पनि एउटा चाहिँ कम्पिटिटिभनेस यहाँ नै छ। तर के छ भने फरेन इन्भेस्टमेन्ट चाहिँ कस्तो कुरामा चाहिँ बढावा दिने त्यो कुरा पनि हामीले सोच्नु पर्यो। यत्रो चाहिँ के छ भने एग्रिकल्चर सोसाइटी कन्ट्री भन्छौँ, एउटा पनि फर्टिलाइजर कम्पनी छैन। र हामी चाहिँ के छ भने हरेक वर्ष चाहिँ के छ भने खेतीको बेला आउँदाखेरि हाहाकार हुन्छ, मल नपाएर ब्ल्याकमा बेचिरहेको हुन्छ। त्यसमा चाहिँ के छ भने हरेक वर्ष सरकारले अर्बौँ रुपियाँको घोटाला गर्छ कृषि मन्त्रालय मार्फत, र चाहिँ के छ भने टाइममा चाहिँ के छ भने ऊहरू पठाउँदैन, मल खाद चाहिँ किसानहरूले पुर्याउँदैन। त्यस्तो चाहिँ इन्फ्रास्ट्रक्चरमा कहीँ लगानी आएको छैन, सुरुङ मार्गमा कहीँ लगानी आएको छैन, कहीँ पनि के छ भने एउटा सिरियस चाहिँ के छ भने एउटा इन्फ्रास्ट्रक्चरमा जसले चाहिँ के छ भने नेपालको एउटा इकोनोमिक ल्यान्डस्केप परिवर्तन गर्न सक्ने एरियाजमा हाम्रो इन्भेस्टमेन्ट छैन। अनि यस्तो खालको के छ भने फेक कुराहरूमा छ जसले ट्याक्स नै तिर्दैन, कुनै त्यसले यहाँको इकोनोमीलाई एउटा लङ टर्ममा केही फाइदा पनि गर्दैन र नेपालको चाहिँ सिस्टमलाई अझै ड्यामेज गरेर जान्छ, नेपालको विधिको शासनलाई अत्यधिक रूपमा कमजोर गरेर जान्छ। अब यस्तो कुराबाट चाहिँ हामीले कुनै लाभ छैन, कुनै बेनिफिट छैन।
यो एनसेल पुँजीगत लाभ कर प्रकरणलाई नै हेर्ने हो भने प्रधान न्यायाधीशकै नेतृत्वको 5 जनाको फुल बेन्चले गरेको डिसिजनलाई प्रधान न्यायाधीश संलग्न नभएको 5 जनाको बेन्चले उल्ट्याउन चाहिँ मिल्छ कि मिल्दैन? कानुनी आधार के हुन्छ यसको?
त्यो मिल्दैन, किनभने त्यो पनि 5 जनाको बेन्च थियो, यो पनि 5 जनाको बेन्च छ। प्रधान न्यायाधीश चाहिँ भनेर त छुट्टै त्यहाँ कुनै हुँदैन, किनभने प्रधान न्यायाधीश भने अरू जज सरह हो। तर सङ्ख्या जस्तो भनौँ न, 5 जनाको चाहिँ निर्णयलाई अन्यथा गर्नको लागि, उल्टाउनको लागि कम्तीमा 7 जनाको जज चाहिन्छ, 7 जनाको बेन्च चाहिन्थ्यो। र वास्तवमा त्यहाँ पनि 5 जनाले अर्को 5 जनाको निर्णयबाट चाहिँ डिपार्ट गर्न पाउँदैन, त्यसलाई अपहोल्ड गर्नुपर्ने हुन्छ। र त्यो पनि के हुन्छ भने कुनै पनि अदालतका निर्णयहरू त्यो कानुनमा आधारित हुनुपर्छ, त्यो न्यायमा आधारित हुनुपर्छ, औचित्यमा आधारित हुनुपर्छ र न्यायपालिका चाहिँ स्वेच्छाचारी बनाउन मिल्दैन। फेरि एउटा कुरा नेपाली समाजमा के पनि भ्रम छ भने कि हामीले चाहिँ न्यायाधीश अदालतको आलोचना गर्नु हुँदैन, न्यायाधीशको आलोचना गर्नु हुँदैन, फैसलाहरूको आलोचना गर्नु हुँदैन भन्ने खालको पनि भ्रम छ। त्यो भ्रमबाट पनि हामीहरू मुक्त हुनु जरुरी छ। पहिलो कुरा हामीले बुझ्नु के पर्छ भने यो अदालत एउटा डेमोक्रेटिक इन्स्टिट्युसन्स हो। हामी एउटा ओपन सोसाइटीमा छौँ, हामी एउटा डेमोक्रेटिक सोसाइटीमा छौँ।
त्यसमा अदालतले गरेका हरेक फैसलाहरू, आदेशहरू, हरेक क्रियाकलापहरू त्यो एउटा हरेक नागरिकहरूको त्यो प्रत्यक्ष सरोकारको विषय हो र त्यो चाहिँ के छ भने एउटा पब्लिक डोमेनमा त्यो हरेक फैसलाहरू चाहिँ के छ भने पब्लिक डोमेनमा आउँछ, त्यो चाहिँ के छ भने प्रकाशित हुन्छ र त्यसमा चाहिँ के छ भने एउटा बहस गर्न पाइन्छ, त्यसको टीका टिप्पणी गर्न पाइन्छ, त्यसको चाहिँ के छ भने न्यायशास्त्रीय रूपमा त्यो मिलेको छ कि छैन भनेर त्यसको व्याख्या विश्लेषण गर्न पाइन्छ। एउटै कुरा के गर्न पाइँदैन भने त्यसको चाहिँ न्यायमा अवरुद्ध गर्न पाइँदैन। न्यायपालिकामाथि म फिजिकल आक्रमण गर्छु, यो निर्णय चाहिँ लागू नै हुनु हुँदैन, न्यायमा अवरोध मात्रै गर्न पाइँदैन एउटा फिजिकल रूपमा। बाँकी चाहिँ के छ भने एउटा बहस गर्न, त्यसमा छलफल गर्न पाइन्छ। तर हाम्रो सामान्यतया बुझाइ के छ भने बुझाइ के छ र वास्तवमा अदालतले त्यो गर्ने पनि गर्छ कि अदालतको आलोचना गर्यो कि मानहानि लगाइदिने, अदालतको अवहेलनामा सजाय गर्ने, त्यो कुरा गर्न पाइँदैन। वास्तवमा के छ भने अदालत पनि एउटा डेमोक्रेटिक इन्स्टिट्युसन्स हो, यो एउटा एकाउन्टेबल हुनुपर्छ, यो संविधान र कानुनका प्रति यो फेथफुल हुनुपर्छ। अदालतको काम के हो भने संविधान र कानुनको व्याख्या गर्नु हो, त्यसलाई कार्यान्वयन गर्नु हो, त्यसलाई लागू गर्नु हो र अदालतलाई चाहिँ के छ भने स्वेच्छाचारी हुने अधिकार छैन। अदालत पनि चाहिँ के छ भने एउटा चाहिँ एकाउन्टेबल इन्स्टिट्युसन हुनुपर्छ। यो चाहिँ एउटा पब्लिक जजेसहरू पनि के छ भने पब्लिक फङ्सनरिज हुन्। अदालतको स्वतन्त्रता भनेको त्यो न्यायाधीशहरूको एउटा पर्सनल बेनिफिटको लागि होइन। अदालतले चाहिँ के छ भने न्यायलाई अपहोल्ड गर्न सकोस्, विधिको शासनलाई लागू हुन सकोस्, अदालत चाहिँ के छ भने कसैको प्रभाव without fear and favour, कसैको प्रभावबाट मुक्त भएर चाहिँ न्याय सम्पादन गर्न सकोस्, यसको लागि हो। अदालत त्यहाँका न्यायाधीशहरूलाई चाहिँ के छ भने स्वेच्छाचारी हुनलाई, भ्रष्टाचार गर्नलाई, न्यायिक प्रक्रियालाई मेनिपुलेट गर्नलाई त्यो चाहिँ स्वतन्त्रता दिएको होइन। त्यस कारण अदालत स्वतन्त्र भन्नुको मतलब के हो भने त्यसलाई एउटा फङ्सनल एउटा चाहिँ स्वतन्त्रता हो, ताकि उसले आफ्नो कार्य सम्पादन गर्न सकोस्। तर यदि कुनै पनि निर्णयमा, आदेशमा यदि भ्रष्टाचार भएको छ, यदि चाहिँ त्यसको गलत व्याख्या भएको छ, गलत फैसला भएको छ भने यो हरेक नागरिकको प्रत्यक्ष सरोकारको विषय हो र हामी ओपन सोसाइटीमा छौँ, हामी डेमोक्रेटिक सोसाइटीमा छौँ र कुनै पनि इन्स्टिट्युसन चाहिँ के छ भने एउटा पब्लिक स्क्रुटनीभन्दा माथि हुँदैन। र वास्तवमा के छ भने एउटा यस्तै विषयमा एउटा चाहिँ अमेरिकी सर्वोच्च अदालतको एउटा बडो महत्त्वपूर्ण फैसला छ, म त्यसको उल्लेख गर्न चाहन्छु। वास्तवमा एकचोटि एकजना ट्रेड युनियन लिडरको विरुद्धमा अदालतले फैसला गर्यो र उनले एउटा के आक्रमण गरे भने उनले भने ठिक छ, यो अदालत भनेको, उनी कम्युनिस्ट लिडर थिए, यो अदालत भनेको चाहिँ कम्युनिस्टहरूको अदालत भनेको यो बुर्जुवा संस्था हो, त्यस कारण हामी मजदुरहरूको विरुद्धमा यस्तो फैसला दिँदो रहेछ भनेर उनले बोले। उनलाई चाहिँ मुद्दा चलाइयो, तर उनलाई चाहिँ के छ भने तल्लो अदालतले उनलाई सजाय गर्यो, तर त्यो मुद्दा सर्वोच्च अदालतमा गयो र सर्वोच्च अदालतले एउटा के व्याख्या गर्यो भने सर्वोच्च न्यायपालिकाका हरेक फैसलाहरू चाहिँ आफ्नो मेरिटमा बाँच्नुपर्छ। अदालतले गलत फैसला गर्ने अनि सबैले होइन यो ठिक छ ठिक छ भनेर भन्ने अदालतले त्यो अपेक्षा राख्नु हुँदैन र आलोचना हुन दिनुपर्छ, बहस हुन दिनुपर्छ। र उनले त्यसमा एउटा उदाहरण के दियो भने यदि मूर्ति सङ्गमरमरको मूर्ति छ भने त्यसमा पानी पर्यो भने, सङ्गमरमरको मूर्तिमा पानी पर्यो भने के हुन्छ भने त्यो त्यहाँ भएको धुलोहरू पखालिन्छ, धुलोहरू अझै सफा हुन्छ। तर यदि कागजको मूर्ति ठडाइएको छ, नक्कली मूर्ति ठडाइएको छ भने त्यो चाहिँ पानी परेपछि हुरी आएपछि त्यो कोल्याप्स भएर जान्छ। त्यस कारण यदि अदालतका फैसलाहरू यदि तर्कपूर्ण छन्, न्यायपूर्ण छन्, कानुन र संविधानको एउटा करेक्ट व्याख्या गरेको छ, त्यसलाई टेकेर गरेको छ, प्रमाणको उचित मूल्याङ्कन गरेर गरेको छ भने डराउनु पर्दैन। आलोचना भयो भने त्यो झनै निखारिएर आउँछ। सङ्गमरमरको मूर्ति छ भने त्यसको धुलो मैलो झनै सफा भएर आउँछ। त्यस कारण के छ भने अब यस्तो कुरामा चाहिँ के छ भने अब यसमा छलफलै गर्न पाइँदैन भन्ने कुरा गर्न मिल्दैन। एउटा चाहिँ के छ भने अदालतको फैसला हरेक नागरिकको, राष्ट्रको प्रत्यक्ष सरोकारको विषय हो। त्यसमा छलफल हुनुपर्छ, बहस हुनुपर्छ, त्यसलाई केलाउनुपर्छ, त्यसको पक्ष र विपक्षमा चर्चा परिचर्चा हुनुपर्छ र त्यो कुनै र अदालतको अवहेलनाको विषय पनि बन्दैन। तर त्यो कुरा पनि म क्लियर गर्न चाहन्छु। र वास्तवमा के छ भने अब अहिलेको जुन यो एनसेल प्रकरणको जुन फैसला छ, वास्तवमा के छ भने यो गम्भीर रूपमा त्रुटिपूर्ण छ।
यसले चाहिँ के छ भने राम्रो नजिर स्थापित गरेको छैन, यसले रङ म्यासेज दिएको छ, यसले न्यायपालिकाको गरिमालाई समाप्त गरेको छ, विश्वसनीयतालाई समाप्त गरेको छ। न्यायपालिकाको सबैभन्दा ठुलो पुँजी भनेको के हो भने जनास्था हो। जस्तो अमेरिकाको संविधान बन्दाखेरि त्यसको एउटा महत्त्वपूर्ण एउटा architect, most influential architect of the US constitution Jefferson, उनले के भनेको थियो भने अदालत भनेको त यो राज्यको सबैभन्दा विकेस्ट इन्स्टिट्युसन हो, किनभने योसँग सेना छैन, योसँग पुलिस छैन, योसँग राज्यको बजेट छैन, यो त के छैन आफ्नो फैसला पनि आफै कार्यान्वयन गर्न सक्दैन, आफ्नो फैसला पनि चाहिँ कार्यपालिकाले नै कार्यान्वयन गरिदिनु पर्ने हुन्छ। फ्रान्समा त के छ भने जुडिसियल पुलिस पनि हुन्छ, हामी कहाँ जुडिसियल पुलिस पनि छैन। र अदालत चाहिँ के छ भने कमन ल सिस्टममा अमेरिका, बेलायत, नेपाल, भारतमा चाहिँ के छ भने यो चाहिँ एउटा योसँग कुनै राज्यको पर्समाथि कहीँ पनि यसको पहुँच छैन, सेना पनि छैन, प्रहरी पनि छैन। तर के भने अहिले अदालत चाहिँ के छ भने the weakest branch भनिएको अदालत आज एकदमै शक्तिशाली भएर आयो। किन आयो भन्दाखेरि अदालतले जुन राम्रो फैसलाहरू गर्दै आयो र यसले जनआस्थाहरू बटुल्दै गयो एकदमै। र अदालतको सबभन्दा ठुलो शक्ति भनेको त्यो जनआस्था हो। यदि अदालतले राम्रो फैसला गरेको छ भने जनता साथमा हुन्छ। जसो भन्नुहोस् न, दक्षिण कोरियाको अदालतले त्यहाँको राष्ट्रपतिलाई चाहिँ के छ भने भ्रष्टाचारमा जेल हाल्ने गरिदियो। भारतमै पनि हामी हेर्छौँ के छ भने मिनिस्टर्सहरू जेल गएको देख्छौँ। निक्सनको विरुद्धमा चाहिँ अदालतले फैसला गरिदियो। त्यो बेला पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा भारतीय अदालतहरूले ठुल्ठुलो फैसलाहरू गरेका छन्। एकैचोटि चाहिँ के छ भने ताजमहलको छेउमा भएको हजारौँ इन्डस्ट्रिजहरूलाई बाहिर धपाइदियो, दिल्ली सिटीमा भएको हजारौँ इन्डस्ट्रिजहरूलाई बाहिर धपाइदियो, ठुल्ठुला प्रोजेक्टहरू बन्द गरिदियो। अमेरिकन सुप्रिम कोर्टले चाहिँ के छ भने एउटा हाइड्रो इलेक्ट्रिक प्रोजेक्टमा जसमा बिलियन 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 डलर चाहिँ अलरेडी इन्भेस्ट भइसकेको थियो, सुप्रिम कोर्टले भन्यो यो त चाहिँ के छ भने एउटा खास जातिको माछा छ जो चाहिँ एकदमै लोपोन्मुख माछा हो, यो ड्याम बन्दाखेरि यो माछा चाहिँ के छ भने यो लोप भएर जान्छ। त्यो ग्राउन्डमा चाहिँ के छ भने बिलियन डलर चाहिँ कैयौँ बिलियन डलर अलरेडी त्यो प्रोजेक्टमा इन्भेस्टमेन्ट भइसकेको थियो, तर कोर्टले रोकिदियो। उसले भन्यो यो लोपोन्मुख माछा भनेको यो चाहिँ के छ भने एउटा बायोडाइभर्सिटीको लागि यो इम्पोर्टेन्ट छ, यसलाई हामी मेटाउन पाइँदैन, यसलाई पैसामा तुलना गर्न मिल्दैन भनेर अदालतको फैसला लागू हुन्छ, कारण हुन्छ। र तर त्यसको सबभन्दा ठुलो शक्ति के हो भने जनताले गरेको विश्वास, आस्था हो। अब अहिले यस्तो खालको फैसला आउन थालेपछि अदालतले चाहिँ के छ भने आफ्नो जनआस्था चाहिँ गुमाउँछ, आफ्नो गरिमा गुमाउँछ, आफ्नो महत्त्व गुमाउँछ। र वास्तवमा के छ भने यो एउटा अदालत भनेको एउटा निरीह इन्स्टिट्युसन्सको रूपमा अनुवादित हुन जान्छ। किनभने नागरिकले अदालतलाई किन सपोर्ट गर्छ भने तबसम्म सपोर्ट गर्छ जबसम्म यो नागरिक स्वतन्त्रताको रक्षक हुन्छ, कानुनको रक्षक हुन्छ, संविधानको रक्षक हुन्छ, पब्लिक इन्ट्रेस्टको चाहिँ यो ग्यारेन्टर हुन्छ, सोसल जस्टिसको लागि काम गर्छ। अब यसले होल कन्स्टिट्युसनल एउटा प्रोसेसलाई नै हाइजेक गरिदियो भने, भ्रष्टाचारको एउटा अखडा बनाइदियो, सरकारले गरेका ठुल्ठुला भ्रष्टाचारलाई चाहिँ के छ भने लेजिटिमाइज गर्न थाल्यो, त्यसमाथि चाहिँ के छ भने सही छाप हान्न थाल्यो, गरेका ठुल्ठुला भ्रष्टाचारहरू, व्यतिथिहरू, राज्यको स्वेच्छाचारी क्रियाकलापलाई नै राज्यले यदि चाहिँ के छ भने इन्डोर्स गर्दै गयो, त्यसलाई नै सही तुल्याउँदै गयो भने अदालतलाई हामीले किन सम्मान गर्ने, कुनै पनि नागरिकले किन सम्मान गर्ने? हामी वकिलको रूपमा पनि हाम्रो कालो कोटको गरिमा रहँदैन, हामी त के छ भने अदालतको गरिमा र सम्मानसँग एउटा प्रत्यक्ष रूपमा चाहिँ हामी गाँसिएका छौँ। एउटा कानुन व्यवसायीको नाताले हामी के छ भने हामी कहाँ किन आउँछ मान्छे? किनभने अदालतले एउटा निष्पक्ष न्याय दिन्छ, अदालतले दिएको न्याय चाहिँ के छ भने भोलि कार्यान्वयन हुन्छ, म चाहिँ त्यहाँबाट न्याय पाउँछु भनेर हामी कहाँ आउने हो नि। यदि अदालतको भोलि गरिमा महत्त्व नै समाप्त भएर गयो भने nobody will come to us. त्यस कारण के छ भने अदालतको डिग्निटी चाहिँ लोकतन्त्रको लागि अत्यधिक महत्त्वको कुरा छ। यदि अदालत असफल भयो भने यो संविधान नै असफल भएर जान्छ। अदालत असफल हुनु भनेको लोकतन्त्र असफल हुनु हो। अदालत असफल हुनु भनेको चाहिँ के हो भने संविधानको सम्पूर्ण प्रक्रिया नै चाहिँ के भने ध्वस्त हुनु हो। किनभने संविधानको एउटा गार्जियन भनेको, कानुनको एउटा गार्जियन भनेको, विधिको शासनको एउटा गार्जियन भनेको चाहिँ कोर्ट अफ ल हो, जुडिसियरी हो, न्यायपालिका हो। त्यस निम्ति के हो भने यो चाहिँ एउटा balancing wheel of the constitution भन्छ। अदालत संविधानको गरिमा र महत्त्वलाई एउटा चाहिँ अपहोल्ड गर्ने त्यो एउटा इन्स्टिट्युसन्स हो। र अब के छ भने अदालत मर्नुको मतलब सम्पूर्ण लोकतान्त्रिक संस्थाहरू चाहिँ के छ भने ध्वस्त हुँदै जानु हो।
किनभने भोलि मिडियामाथि एट्याक हुन्छ, अदालतले त्यसलाई प्रोटेक्सन दिन सक्दैन। भोलि नागरिकहरूको अधिकार खोसिन्छ, अदालतले त्यसलाई प्रोटेक्सन दिन सक्दैन। भोलि गैर कानुनी रूपमा मान्छे थुनामा पर्छ, अदालतले त्यसलाई प्रोटेक्सन दिन सक्दैन। भोलि चाहिँ के छ अरबौँ रुपियाँको घोटाला हुन्छ, अदालतले त्यसलाई प्रोटेक्सन गर्न सक्दैन, अदालतले त्यसलाई क्वास गर्न सक्दैन, अदालतले कानुनलाई चाहिँ कार्यान्वयन गर्न सक्दैन, लागू गर्न सक्दैन, एउटा निरीह इन्स्टिट्युसनको हुन्छ। त्यो भनेको त डेमोक्रेसीको लागि सबैभन्दा ब्याड डेज हो नि। त हामी एउटा त्यो डिरेक्सनमा हामी बढ्दैछौँ। त्यस कारण हाम्रो धेरै ठुलो कुराहरू चाहिँ स्टेकमा छ, हाम्रा स्वतन्त्रताहरू स्टेकमा छन्, हाम्रो संविधान स्टेकमा छ, हाम्रा इन्स्टिट्युसन्सहरू स्टेकमा छन्। र मलाई के लाग्छ भने this is high time, अब हामी सबै नागरिकहरूले बोल्नुपर्ने बेला आएको छ।
हवस्, आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, हाम्रो टेलिभिजन हेरेर बसिरहेका दर्शकहरूलाई सुसूचित गराइदिनु भयो, विशेष धन्यवाद यहाँलाई समयको लागि।
धन्यवाद, मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।